हजुर, तपाईँ एकचोटि खोलेर देखाइदिनु मिल्छ दाइ?
नमस्कार हजुर। मिलिहाल्छ नि, के भयो?
यो खुट्टा चाहिँ अहिले चाहिँ हामी भद्रकाली मन्दिरमा छौँ र यो दाईको चाहिँ अवस्था यता छ भद्रकाली मन्दिर चाहिँ है। म चाहिँ मन्दिर आएको बेला पऱ्यो र दाईको चाहिँ खुट्टा चाहिँ यस्तो छ।
होइन, केही फरक पर्दैन।
दाइ शुभ नाम भनिदिनु त हजुरको।
मेरो राजाराम भुजेल।
राजाराम भुजेल।
हजुर।
के गरी भयो दाइ यो?
यो मलाई टिफरले हानेको।
टिप्परले हानिदिएको?
हजुर।
कहिलेको घटना हो दाइ यो?
यो हुनु थाल्यो हजुरलाई 7-8 महिना ठ्याक्कै पुग्यो आज।
8 महिना हुनु थाल्यो।
हजुर।
कति महिना भयो यहाँ बस्नु भएको चाहिँ? कति महिना भयो?
यहाँ काठमाडौँ बसे चाहिँ मलाई 2 महिना हुनु थाल्यो।
2 महिना भयो।
हजुर।
ए हजुर। यो के भएको छ दाइ खुट्टामा चाहिँ के भएको छ भन्नुहोस् त?
यो स्टिल हालेको, यो अहिले यसलाई एलिजारो भन्छ होइन, यो स्टिल हालेको मेरो अहिले यसमा।
हजुर हजुर। के भएको थियो तपाईँको?
पहिले चाहिँ स्टिल लगाएको, यो स्टिल काम गरेन, अनि फेरि यो अर्को लगाएको।
ए के गरी भयो, कसरी दुर्घटना भयो अलिकति बताउनु त।
यो म 9 बजे राति यो सुनधाराबाट गइरहेको थिएँ होइन, अनि यो जेब्रा क्रसमा चाहिँ भएको के यो मेरो।
जेब्रा क्रसिङमा?
हजुर। रोड गर्दाखेरि उताबाट आएर टिपरले ड्याङ्ग हानिदिएर अनि 2-4 दिनमा आँखा खुल्दाखेरि म चाहिँ ट्रामा हस्पिटलमा थिएँ।
राष्ट्रिय ट्रमामा हुनुहुन्थ्यो तपाईँ हो?
हजुर। यो भयो हजुरलाई 7-8 महिना।
यो चाहिँ तपाईँको नट कसेको होइन त? यो चाहिँ नट कसेको है, यहाँ चाहिँ घाउ भइरहेछ।
हजुर। पुरै। यहाँ चाहिँ घाउ अलि साफ गरिरहेको छु हल्का हल्का।
ए हजुर हजुर।
हजुर।
यो सबै यो उनै गइसकेको रहेछ होइन?
सबै यो सबै एक्सिडेन्टै भएको पुरै।
के काम गर्नुहुन्थ्यो तपाईँ?
म त दुबई नै बस्थेँ, दुबई बस्थेँ।
हजुर, दुबई बस्नुहुन्थ्यो।
हजुर।
कहिले आउनुभएको नेपाल चाहिँ?
नेपाल आएको यही भनौँ न 2 वर्ष हुनु थाल्यो।
2 वर्ष हुन थाल्यो। अनि बिहे गर्नुभएको छ कि छैन?
हजुर। छैन,
कति वर्ष लाग्नुभयो त अहिले?
म अहिले 37 वर्ष भयो मेरो।
37।
हजुर।
यहाँ खुट्टा हात राख्दा त हुन्छ नि होइन?
हुन्छ।
37 वर्ष लाग्नुभयो नि।
तर यहाँ पनि अलि यो यही छ हेर्नु नि।
ए हजुर। यो मासु यहाँको निकाले हो कि हो?
यहाँको निकालेर यहाँ हालेको।
त्यहाँ हालेको?
हजुर।
खुट्टा के भएर पाटक पुटुक गएको रहेछ? केले हानेको?
यस्तै टिफरले नै हानेको।
टिप्परले हानेको भन्नु भएन।
हजुर।
कुन चाहिँ टिप्परले अनि गरेन उपचार केही गरेन, भाग्यो?
होइन, भाग्यो। हजुर।
तपाईँ बाटोमा अलपत्र छोडेर टिप्पर भाग्यो?
भाग्यो। अनि एउटा चाहिँ यहाँ मारे भन्ने छ क्या एउटा होइन, मदिसे नै हो, उसैले सबै चिज उपचारहरू सबै मलाई गर्यो। ट्रामा सेन्टरमा सबै दिन खाना खुवाउनु आउँछु।
हजुर।
मदिसे नै हो, मारवाडी हो, मारवाडी सेवा भन्छ, उसैले मलाई सबै इलाज गरेको।
हजुर। अनि बिहे पनि गर्नु भएको छैन भन्नुहुन्छ, 37 वर्ष हुनु भइसक्यो त नि।
छैन, कोही छैन,
कोही पाउनु भएन केटी कि नगरे?
नगरेको होइन, कोही पनि छैन, न आमा न बुवा न कोही छैन। दुवै बस्थे, के गर्ने, फेरि जानु खोजेको यस्तो यस्तो भएर के गर्ने, जानै पाएन सर।
कति वर्ष बस्नुभयो दुबई?
दुबई त म 7 वर्ष बसेँ।
7 वर्ष बस्नुभयो।
हजुर।
अनि अहिले अब तपाईँ यहाँ बसिरहनु भएको छ होइन?
यहाँ
अनि दुबईको पैसा यो खर्च यसको उपचार गर्दा सिद्धियो कि छ कि के छ तपाईँसँग?
होइन, मैले त
दुबईमा त कमाउनु भयो होला त अलिअलि।
कमाउनु कमाएन, सबै यता घुमफिरमा साथी सङ्गतमा होइन, पैसा सबै दुबईमै छ होइन, केटाहरूलाई दिएको साथीहरूलाई सबै वहीँ छ। फेरि जान थालेको होइन, अब यहाँ एक्सिडेन्ट भएर 3-4 लाख रुपियाँ लाग्यो। अहिले ठिक छ, अहिले बिस्तारै बिस्तारै निको हुँदैछ।
तपाईँ त अहिले यहाँ बसिरहनु भएको छ, अब यतिकै दुबई जानु पनि सकिएन होइन?
हजुर। अब सक्दैन।
यो हड्डी छैन अब तपाईँको, यो हड्डी छैन, पुरै
बिस्तारै बिस्तारै हड्डी भइरहेछ।
हड्डी भइरहेछ।
हजुर।
हड्डी त होइन, स्टिल भइरहेछ, स्टिल भइरहेछ।
हजुर।
अब कति वर्ष लाग्छ यो ठिक हुन चाहिँ?
यो हुनुलाई अहिले 4 महिना भनेछ डक्टरले, निको हुन्छ 4 महिनामा तपाईँको निको हुन्छ भनेछ डक्टरले।
हजुर हजुर। अनि बाआमा कहिलेदेखि थाहा नै नपाएको हो कि
हजुर। कोही पनि छैन।
कोही नहुनु भयो कि झुटो बोल्नु भयो कि कसैको कोही नहुनु त हुँदैन नि त नि।
होइन, कोही पनि छैन, म एक्लै हो, एक्लै छु, कोही पनि छैन। यही
बाआमा कोही पनि हुनुहुन्न,
यही हो, कोही पनि छैन। यही गर्छु, यता यता माग्छु खान्छु, कोही छैन।
दाजुभाइ इष्टमित्र कोही छैन तपाईँको?
कसलाई हुनु, बाआमा नहुनु भएको यही तपाईँलाई भन्नु न 10 वर्षै उमेरदेखि नभएको।
बाआमा नहुनु भएको चाहिँ कति वर्ष भयो? 10 वर्ष उमेरदेखि। बित्नु भयो कि छोड्नु भयो?
छँदै छैन।
छँदै छैन, मतलब
गाउँको मान्छे छिमेकीहरूले भन्थ्यो तेरो आमा बाउ छैन, म तरी घर हो मेरो होइन।
महतारी घर।
हजुर। बाउ आमाले छैन भन्थ्यो। अलिकता दुबई बसेर हल्का 4-5 धुर जमिन किनेको, यो पनि सबै लताङ
अनि अनि तपाईँको बुवाआमा नभएको नागरिकता बन्दैन, पासपोर्ट बन्दैन होइन?
नागरिक होइन, छैन मेरो केही पनि छैन। यो त म पहिले नै, यो पहिले नै बनाएको हो मैले नागरिकता, मलाई पहिले नै सरकारले दिएको।
कसले सरकारले दिएको?
हजुर,
ए कसरी दिएछ त बाबुआमा नभइकन?
मलाई यहाँ यो के भन्छ महोत्तरीमा तपाईँको मधेस घानी पऱ्यो क्या, यो मधेस घानीमा तपाईँको मधेसीहरू ठुल्ठुलो मान्छे भएर मलाई बनाइदिएको नागरिकता।
ए हजुर सर हजुर।
अहिले नागरिकता पनि छैन, केही पनि छैन, बस यो मात्रै एउटा प्रमाण भनेको मसँग यो मात्रै हो।
ए
र मसँग
अनि विदेश गएर पनि आइसक्नु भयो होइन?
हजुर पासपोर्टहरू सबै चोरी भयो, एउटा यो मात्रै हो बस।
कसले चोरेछ तपाईँको? कहाँ चोरी भयो?
अब कसले यो मेरो उहाँ हराएको स्यम्बुमा, हजुर।
स्वयम्भूमा? ए
रातिमा केटा आएर यस्तो बेगमा पैसा पनि थियो 2-4 हजार होइन, लिएर भाग्यो। तर यहाँको मान्छेले मलाई धेरै सहयोग गर्यो होइन, पैसा पनि दियो, धेरै सहयोग गर्यो उता लामाहरूले मलाई।
हजुर। अब के गर्ने सोच्नु भएको छ त दाइ, के होला त जिन्दगीमा?
अब जिन्दगीमा अब हेरौँ, अब हजुरहरूले जे जे गरेपछि त्यही हुन्छ। अब के गर्ने।
तपाईँको यो महोत्तरी गएर नै तपाईँले नागरिकता निकाल्नु पऱ्यो होइन? त्योभन्दा अगाडि त अब तपाईँले नागरिकता त अब यो ठिक नभएसम्म जाने कसरी, जानलाई पनि समस्या छ होइन?
हो
अहिले तपाईँ मन्दिरमा सहयोग सहायता मागेर बसिराख्नु भएको छ होइन?
हजुर हजुर।
बस्न चाहिँ कहाँ बस्नुहुन्छ हजुर तपाईँ?
म अहिले सुनधारा यो ट्रामा हस्पिटलको बाहिर बस्छु म।
बाहिरै बस्नुहुन्छ?
हजुर, कोठा छैन।
कोठा छैन बस्ने ठाउँ?
ऊ डक्टरले भनेछ 2-4 दिनमा तिमीलाई म एडमिट गरिदिन्छु होइन, यो झिकिदिन्छु भनेछ।
हजुर।
यो लागि म उसको
यो झिकेपछि अब बैशाखी लिएर हिँड्नुहुन्छ होइन त तपाईँ? हुन्छ, यो छोपिदिनु त, यो छोपिदिनु, झिँगाहरू छिर्छ फेरि होइन, झिँगाहरू छिरेर।
यसकै आसमा म बसेछु।
यो चाहिँ तपाईँको के लाउनु भयो तपाईँले?
यसकै यो चाहिँ एलिजारो भन्छ यसलाई।
ए एलिजारो। यो चाहिँ यहाँ कतिवटा पिन हालेको छ तपाईँको?
हजुर। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा।
एउटा, दुईवटा, तिनवटा, 14वटा पिन हालेको छ है।
हजुर, दुख्नु त दुख्दैन, दबाई औषधि खाइरहेछु।
दुख्छ कि दुख्दैन त यो? ए हजुर हजुर। यति धेरै भित्र छिराउँदा यो चाहिँ यो भित्र चाहिँ तपाईँको कसिएको छ यो भित्र? ए
मलम लगाउँछु, सबै दबाईहरू औषधिहरू खान्छु होइन, मलम लगाउँछु, सबै दिन साफ गर्छु।
हजुर हजुर।
अहिले ठिकै छ, यस्तो दुखाइ छैन।
ए हजुर हजुर। अनि दुबईमा बिहे गर्नु भएन कोहीसँग? कोही मन परेन? दुबईमा त अनि मन पर्ने मन पराउने धेरै हुन्छ त नि, कोही पनि भएनन् कि भएर पनि छोडेका हुन्?
कोही पनि छैन सर, के भन्नु अब, कोही पनि छैन।
धन त भए होइन।
होइन, सही कुरा भने फेरि जानेवाला थिएँ दुबई, तर के गर्ने,
कति दिनको बिदामा आउनुभएको थियो काठमाडौँ तपाईँ?
यस्तै भनौँ न 1 साल।
एक सालको बिदामा आएको?
म यहाँ कम्पनीमै बस्थेँ कि, म मेरो मान्छेहरू पनि छ यहाँ इन्डियन, उता तामिलहरू होइन, साथीहरू यहीँ बस्थे, छुट्टीमा आएको, सबै ल्याताङ लितिङ भएर सबै बर्बाद छ।
ए हजुर हजुर।
के
अनि तपाईँ दुबई गएर आउनुभएको मान्छे यसरी बस्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन दाजु?
अब के लाग्छ, अब कोही छैन, घरद्वार छैन, अब यतै माग्छु, गएर खाना खान्छु, यहीँ सुत्छु।
हजुर
अब निको भएपछि फेरि सोचौँला केही गर्ने।
निको भएपछि के गर्ने भनेपछि तपाईँको नागरिकता छैन भने नागरिकता निकाल्न मिल्छ है, हरायो भनेर क्लेम गर्न पाइयो होइन?
यो त मिल्छ।
तपाईँको वडामा गएर तपाईँले एउटा वडा सिफारिस बनाएपछि निकाल्न मिल्यो, यसको लागि टेन्सन भएन।
हजुर, यसको लागि त मिल्छ।
पासपोर्ट पनि तपाईँको निकाल्न मिलिहाल्छ होइन? तपाईँको यता के अरे श्रम विभागमा गयो भने तपाईँको कति श्रम गर्नुभएको सबै डिटेल निक्लिहाल्छ।
हजुर, ए
तपाईँलाई त्यति डर भएन त्यसको लागि। तपाईँको खुट्टा अब अहिले यस्तो अवस्थामा छ, तपाईँले यसरी सहयोग मागेर बसिरहनु भएको छ है, र तपाईँलाई थोरै सहयोग चाहिँ म पनि गरिदिन्छु है दाइ।
निको हुनु पर्यो। हजुर,
अनि बेलुका कहाँ बस्नुहुन्छ भन्नुभयो?
हुन्छ हुन्छ। म यहाँ हस्पिटलैमा भेट हुन्छु हजुर।
तपाईँलाई हस्पिटलमै भेट हुन्छ है।
हजुर, म ट्रामा हस्पिटलमा आएपछि म ठ्याक्कै यहाँ बाहिरै भेट हुन्छु।
फोन नम्बर छ कि छैन हजुर?
छैन केही, सबै चोरेर।
छैन, सबै चोरिदियो?
हजुर,
कसले चोरेछ त अनि थाहा पाउनु भएन?
अनि थाहा पाउनु त थाहा पाएको, प्रहरीलाई पनि भने होइन, अब खोज तलास भइरहेछ यो मान्छेको।
बाटोमा बसिरहेको बेला हो कि कतै जाँदा?
यो के भन्छ बुद्ध चोकभन्दा अलिक तल के होइन, यो भगवान पाउ भन्ने ठाउँ छ क्या, स्यम्बुको पछाडि।
हजुर, भगवान् बाबा थाहा छ।
हजुर, यहीँनिर म बस्थेँ कि, एउटा चदरावाला यस्तो घर छ, यहीँ बस्थेँ। रातिमा आएर यो केटाले चाहिँ यसरी झिकेर भाग्यो। खोज होइन, यहाँको केटालाई ल्याएर अनि भनेको, यहाँ वडाको मान्छेहरू आयो, यसको सामान खोइ भन्यो, नाम बतायो होइन, तर यो मान्छेलाई अहिले खोज तलास भइरहेछ यो मान्छेलाई।
चिनेकै केटा हो? नचिनेकै केटा? हजुर हजुर। ए हजुर, भेटेपछि त पाता खोज्नुपर्छ है दाइ, हुन्छ?
हजुर हजुर, ल।
नआत्तिनुहोस्, अब काठमाडौँ सबैजना राम्रा पनि छन्, नराम्रा पनि छन्, हाम्रा पनि छन्, तिम्रा पनि छन् रे क्या होइन?
हो त,
अरू तपाईँको चोटपटक अरू जिउमा केही त लागेको छैन?
केही पनि छैन यही।
टिप्परवालाले के भन्न मन छ त? ल एकचोटि गाली गरिदिनु मन छ कि माया दिन मन छ कि तपाईँलाई के भन्न मन छ त? जसले हाने कहिलेको घटना भन्नु त, त्यो टिप्परवालाले हेऱ्यो भने थाहा हुन्छ नि त।
अब के भन्ने, अब टिफरवाला भेटेन। मेरो ठ्याक्कै यो घटना तपाईँको पुस पुसको घटना हो।
पुसको घटना।
हजुर,
पुसको कति कुन महिना, ए के अरे कति गतेतिर?
यस्तै 18-19 गते भन्नु न।
18-19 गते रातिको कति बजे?
हजुर, 9 बजे ठ्याक्कै।
9 बजेतिर टिप्परले हानेर भाग्यो।
अब यो दसैँ आएपछि ठ्याक्कै 1 साल हुन्छ।
एक साल हुन्छ है।
हजुर, भाग्यो, केही पनि भेटेन।
तपाईँलाई हानेर भाग्यो। सिसिटिभीले पनि भेटेन? केही भेटेन।
बिचरा यो मारवाडीले लगेर सबै उपचार गर्यो होइन, धेरै मलाई सहयोग गर्यो।
हजुर। तपाईँलाई धेरै त दिन सक्दिनँ दाइ, यसमा 1000 रुपियाँ छ है। यो चाहिँ मेरो आमाको तर्फबाट ल हजुरलाई है।
हस्, हुन्छ,
अनि तपाईँलाई बेलुका भेट्छु ल दाइ।
ल हुन्छ, हस्,
अनि बस्ने कतै व्यवस्था गरिदिनु, बस्नुहुन्छ?
बसिहाल्छु।
बस्नुहुन्छ नि होइन?
हजुर हजुर, ल खाएको खाना।
ल ख्याल गर्नुहोस् है त। खाना खानुभयो कि छैन? खाना खानुभयो है।
हजुर,
मेरो आमा अमेरिका बस्नुहुन्छ, मेरो आमाको तर्फबाट है हजुरलाई है।
ए हस् हस्, हुन्छ
म अहिले मन्दिर आएको पूजा गर्न, तपाईँले यहीँ भेटेर पनि मैले कुरा गरिहालेँ नि त है।
हुन्छ।
दादी त राम्रो रहेछ नि त नि।
अब सहयोग गरिदिनुहोस् यसो केही होइन, म यहीँ हुन्छु यसो रुम सुम।
कति बजे आउनुभयो
यहाँ म बिहान आएको।
बिहान? कति बजे?
हजुर, मोर्निङ गर्दै आएको क्या, यहाँबाट ठ्याक्कै निक्लिन्छु होइन, मोर्निङ गर्दै आएको।
ल सबैलाई हेलो गरिदिनुहोस् ल।
ल धन्यवाद।
ल धन्यवाद भनिदिनु सबैलाई। खुसी हुनुहुन्छ?
हजुर, ल हस्।
हस् ल धन्यवाद। हस् हस्।